ल गाइजहरू, अब चाहिँ हाम्रो त्यति रोप्दैछन् होइन, खाजा खाने बेला पनि भयो। मैले त्यो ऊ हुन्छ नि त, के अरे चिप्लिन्छ क्या, ठेल्दाखेरि चिप्लिन्छ म त, यस्तो हुँदाखेरि चाहिँ राम्रो हुन्छ नि।
के टाँसेको दासा?
ए थाहा छैन सर, मिस्त्रीसँग सङ्गत। हामी आइपुग्यौँ हाम्रो मेलोमा चट्टसँगले। अब यहाँबाट रमाइलो हुन्छ भाउजूहरू आयो भने। अब हेरौँ कतिको मजा आउँछ, तपाईँहरूले भरे देखिहाल्नुहुन्छ है। ल ओके गाइजहरू, फेरि पनि तपाईँहरूलाई हार्दिक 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 स्वागत छ। आज चाहिँ भने तपाईँहरूलाई मैले खामरे बर यो चौतारी एकदम शीतल अर्ग्यानिक चौतारीबाट भिडियो सुरुवात गरेँ, तपाईँहरूलाई पनि स्वागत गरेँ। आशा छ तपाईँहरू सन्चो सुबिस्ता एवं आराम कुशलै हुनुहुन्छ होला, एकदम राम्रो रहनुहोला। यो मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना छ। आज पनि अघि टाइटल थम्बनेल हाइलाइटमा देखे जस्तै रोपाइँमा खेताला आएको छु म। खामरे प्लटमै हो आज पनि, तर यतापट्टि पर्छ, यहाँ तल अलिअलि देखेको यतापट्टि हो खेत चाहिँ। त्यताबाट हामी यहाँ मुनि ब्याडे छ, त्यता आउँछौँ। तपाईँहरू वीरेन थेबी अफिसियललाई छ्याप्पै समातेर बस्नुहोला। एकदमै एक्साइटेडवाला भिडियोहरू, एकदमै उत्साहित भिडियोहरू, रमाइलो भिडियोहरू लिएर म तपाईँहरू समक्ष उपस्थित हुन्छु नै पक्कै पनि है। त्यतिन्जेल प्ले स्टोर आइकन इन्स्क्रिनको भिडियोहरू हेर्दै गर्नुहोला। इन्स्क्रिनको त अब यहीँ आउँदैन, अहिले नै भरे आउँछ, अन्तिममा पुरै भिडियो हेर्नुभयो भने मात्रै आउँछ होइन। आइकनको भिडियोहरू चाहिँ हेर्दै गर्नुहोला भन्दै अब म तल झर्दैछु। तल झर्दैछु भने म निकै तल आइपुगेँ, अब लगभग मेलोको छेउमै आइपुगेँ जतिकै हो। अब चाहिँ म लाग्छु तल। मौसम एकदमै गर्मी, तर धुम्मिएको तर गर्मी खालको छ। बाटो भने फेरि अहिले एकदम खराब भइरहेछ कि सबै जङ्गलै जङ्गल। चौतारी पनि खासै जङ्गल भएर घारी भएर राम्रो देखिएको छैन। यस्तै छ। अब आज साउन 21 गते, यो भिडियो अपलोड 22 गते हुन्छ। 21 गते, तर 21 गते बितिसक्दा पनि अब रोपाइँ सकिएको छैन। कारण चाहिँ अब त्यही अस्तिको त्यो खडेरी भयो नि त बिचमा अस्ति एकछिन असार लागे पछाडि लगभग अन्तिम साउनसम्म एक महिनै खडेरी भयो। त्यो कारणले चाहिँ गर्दाखेरि चाहिँ रोपाइँ रोकिएको थियो। पछिल्लो समय अलिअलि पानी पर्यो, त्यसैले अहिले चाहिँ लगभग सबैले सिध्याउनु आँट्नु भयो है। अनि आज अर्जुनहरूको मैजारो, अनि मैजारो हुने क्रमहरू जारी छन्, भाले खाने क्रमहरू जारी छन्। ल हामी चाहिँ भाले खाँदै गर्छौँ, तपाईँहरू चाहिँ भाले खाएको भिडियो पर्खेर बस्नु होला। ओके फाइनली गाइजहरू, आज चाहिँ त्यति धेरै भिडियो खिच्नै पाइएन, समय नै मिलेन होइन। अब हामी भोलि यो भिडियोलाई म भोलि पनि जोड्नेछु। खासमा रुटिन चाहिँ भोलिको थियो, अब अपलोड गर्नुपर्ने, तर आज खिच्नु नपाएको कारण भोलि पुनः अर्को रोपाइँको भिडियो म जोड्छु। त्यस पछाडि यो अन्तिम रोपाइँ हुन्छ, भोलिको अन्तिम हो। हामी त्यस भोलि भेट्छौँ अब एकैचोटि। हस् त आजलाई। ल ओके गाइजहरू, फेरि पनि तपाईँहरूलाई हिजोदेखि आजसम्ममा फेरि पनि स्वागत छ। अहिले चाहिँ अब ठ्याक्कै 11:30 भइरहेछ। हामी अर्जुन सर र म खेताला जाँदैछौँ बाउसे गर्न। मेरो काँधमा तपाईँहरूले देखिराख्नु भएको छ फ्याउरी। आज लगभग हाम्रो अन्तिम अन्तिमै होला यो रोपाइँ यो सालको। त्यसैले अब अन्तिम बाउसे गइँदैछ। आजको दिन बडो रमाइलो हुनेवाला छ। निकै धेरै ल्याएको अनि ठुलो रोपाइँमा अलिक रमाइलो हुन्छ भाउजूहरू आयो भने। अब हेरौँ कतिको मजा आउँछ, तपाईँहरूले भरे देखिहाल्नुहुन्छ है। अब बिचबिचमा कतिको अब टाइम पनि मिल्छ भिडियो बनाउने, त्यो अनुसार चाहिँ हुन्छ। ल अब हामी पर जाँदैछौँ, जानुपर्ने चाहिँ यहाँ पर ऊ पर हाम्रो एम्स भैयाहरूको खेतमा।
यसो छिटै घाँस पनि खान्छ।
ल गाइजहरू, अब चाहिँ हामी आइपुग्यौँ हाम्रो मेलोमा चट्टसँगले। अब यहाँबाट अलिकति हेरौँ कति गरेर छाइसकेछ, एक गरा। अब यो हाम्रो खाजा हो। अथवा केले चिलो मलाई यहाँ आउने बेलामा? बुढोले त नाला कहाँबाट ल्याएको छ हौ? दुईजना रोपार चाहिँ आइसकेछन्। अब यता पर डाँडापट्टि त्यतिकै छ, त्यतापट्टि पनि अब होला रोपाइँ। कफी लगाउनु भनेको सुन्दैन। दाने त बवाल छ नि।
फेरि कसले ताछो यो फेरि
मैले त्यो ऊ हुन्छ नि त, के अरे चिप्लिन्छ क्या ठेल्दाखेरि चिप्लिन्छ म त, यस्तो हुँदाखेरि चाहिँ राम्रो हुन्छ नि।
के ताछेको ताछा?
ए थाहा छैन सर, मिस्त्रीसँग सङ्गत गर्नुपर्छ क्या।
काम छैन हो, यो सजिलो छ कोदालो।
त्यतिखेर हामी धमाधम यहाँ बौसे गर्दैछौँ। म यहाँ यो फ्याउरी बोकेर यो गरा लगाइसकेँ मैले फ्याउरी। अर्जुनले यहाँ कोदाली हान्दैछ। साह्रै सजिलो छ कि बौसे गर्नु चाहिँ, काम मध्येको सबैभन्दा सजिलो। त्यहाँनिर रोपारहरू रोप्नु सुरु गरे दुई चारजनाले। खेत एकदमै पल्लो छेउसम्म हो। अब यहाँ वारपारे गराहरू छन्। आज चाहिँ रमाइलो हुनेवाला छ, किनभने हामीले असर हुँदैन नि त खासै। ल अब फेरि हामी बौसेमै लाग्यो। तपाईँहरू आफ्नो टाइमको इन्जोय गर्दै गर्नु होला। फङ्गै टाउकोमा लाग्यो अन्त।
कति खोल्नु हो पानी?
ल फाइनली गाइस, अहिले चाहिँ है धमाधम हाम्रो रोपाइँ भइरहेछ, तर यहाँ पानी परेर खत्तम भइरहेछ। फिसफिसे पानीले यहाँ के भन्छ यो रेनकोट ओढ्ने बनाइरहेछ। अब हामी चाहिँ एकदम फुर्सदमा छौँ आज बौसीहरू चाहिँ। अब यस्तो थक्छ यो ऊ के भन्छ साउने मान्छे, त्यही भएर हामीलाई एकदम फाइदा छ यतिखेर। हामी धमाधम रोपाइँ भए पनि हामी चाहिँ एकदम दुईजना चाहिँ फाइदामै छौँ। रोप्दैछन् धमाधम पानी परेर प्लास्टिक ओढेर। अब ठुलो गरामा प्रवेश हुँदैछ गोपारहरूको। त्यस पछाडि त हामी त झन् आराम, त्यहीँ अड्किन्छन् आधी एक घन्टा जति। रमाइलो छ गाउँघर। म कहाँ पुगिसकेँ मलाई भनिरह होला। माटो चाहिँ धन्न कमलो छ र अलिक मजा छ कि त बसे गर्नु होइन भने त हाम्रोमा जस्तो भए त अर्जुने गाड मसिन्थ्यो नि। र त्यो पानीले नि बित्थामा अल्मल्याउँछ म त हो यार। या ल गाइजहरू, अब चाहिँ हाम्रो त्यति रोप्दैछन् होइन। खाजा खाने बेला पनि भयो, खाजा स्वाम स्वाम हान्ने हो, त्यस पछाडि हुने काम हुन्छ भनेर हामी जाँदैछौँ उकालो खाजा खानलाई। कहिले घाम लाग्छ, कहिले पानी पर्छ। छिटो आउनु, छिटो आउनु। अय्या अघि यहाँ घोचेछ नि केले। के को खाजा छ हौ? हँ? तरकारी चाहिँ मासुको चाम्रे रहेछ। ल खाइदिउँ अब। गाइजहरू आउँदै गर्छन्, हामी खाँदै गर्छौँ। स्प्राइट पनि ल्याउनु भयो कि क्या हो? यहाँ बस्छौँ अर्जुन अहिले यता छ फुकु।
भात खाने? के चाहिँ खान्छौ त अनि?
ल गाइजहरू, यतिखेर हामी होइन खाजा खाएर चट्ट काम गर्दैछौँ। निकै रोपिसक्यो। अब हाम्रो चाहिँ अलिकति बस्ने गर्ने ठाउँ नभएर हामी यता सिट गर्न आएको। अहिले चाहिँ अब उता चाहिँ रोप्दैछन् थुप्रै पर, त्यहाँ साउँदैछ हाम्रो सञ्जय दत्त काकाले। जे होस् खेतहरू रमाइला छन्, काम गरेर रमाइलो भइरहेछ, मजा आइरहेछ कि। तर यहाँ खुट्टा दुखेर मेरो खत्तम भइरहेछ है। ल गाइजहरू, अब चाहिँ घर लाग्यो। आजको रोपाइँ फिनिस्ड। अब हामी घर लाग्यौँ अर्जुन सर र म। अलिक मौसम चाहिँ खुल्दैछ होइन, आजदेखि चाहिँ घाम चाहिँ नलागोस्, रोपो फेरि सुक्छ। ल अब हामी भेट्छौँ भरै। अहिले बाटो चिप्लो छ एकदम, अहिले लडेर फेरि खम्मै पसी गइन्छ यो त बोक्सीमा।
कति बज्यो?
5:12 अब। ल फाइनली गाइजहरू, अहिले चाहिँ म ठ्याक्कै पानी थाप्नु आइरहेको छु होइन। अब यो रोपाइँ पछाडि यता पानी लिनु आएको हो। अब अलिक परतिर दोकानमा जाउँ मासतिर है, पक्कै पनि त्यहाँ दोकाने हुनुहुन्छ होला। हाम्रो तुलबहादुर दाईको घर बनिँदैछ, फिनिसिङ हुनु बाँकी छ। दाईहरूले पुरै इट्टा लाउने कुरो छ नि त।
फुटपाथै बिना आँखा।